हजुरलाई कस्तो लाग्यो सरप्राइज?
खतरा। कोट चाहिँ कसको?
पापाको, मामाको।
टोपी चाहिँ अलिक सानो भएछ।
अलि होइन, पुरै नै बल्ल बल्ल अड्याएको। कस्तो लाग्यो तिमीलाई सरप्राइज आन्टीको? कस्तो लाग्यो सरप्राइज? यो चाहिँ लास्टको हाम्रो रहल पहल खानेकुरा।
कस्तो मिठो, म त रसभरि।
Hello everyone, welcome back to my channel. देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई म रूपा थापा पाठकको तर्फबाट नमस्ते अनि न्यानो अभिवादन। जय आमा। सधैँ चाहिँ म आज फेरि मेरो डेली भ्लग लिएर आइसकेकी छु र म सधैँ आफ्नो छतबाट सुरुवात गर्छु मेरो डेली भ्लग। र आज चाहिँ मैले मेरो फुल, अस्ति मैले देखाएको मेरो लाउरे फुल, मेरो डालिया यति राम्रो फुलेको छ, ल हेर्नुहोस्। यस्तो मजाले फक्रेकी मुस्कुराइराखेकी छिन्। अर्को कलर हेर्नुहोस् साथीहरू, what is this? Oh my god, oh my god, यति खुसी आज म यति खुसी छु, मेरो दिन बन्यो। ल हेर्नु पछाडि, मेरो पछाडि फुलेको, वा उतापट्टिबाट झन् कस्तो राम्रो लरक्क रातो र सेतो देखिन्छ, कति राम्रो फुलेको छ। र साथीहरू यो चाहिँ मेरो छत हो, यो सबै फुलेपछि झन् कति राम्रो देखिन्छ होला। प्रभु भगवान्, ओम नमः शिवाय। यो कहिले कहिले यो सबै फुलेर मैले मजाले भिडियो बनाउने साथीहरू। ल एकदम खुसी छु म आज मेरो फुल फुलेकोले। त्यस्तै गरेर एन्जेलिया पोहोरभन्दा यसपालि धेरै मजाले फुलेको छ, यता पनि अर्को पनि छ। र साथीहरू आज चाहिँ म हजुरहरूलाई सबै देखाउने छु म कहाँ कहाँ जान्छु। र आज चाहिँ मेरो टाढै जानुपर्ने छ, मेरो माइत। म एकदम खुसी छु, मेरो मामाको छोरीको बिहा छ र म बिहा अटेन्ड गर्नलाई जाँदैछु जनकपुर महेन्द्रनगर है त। म सँगसँगै हजुरहरू पनि जानुपर्छ। ल साथीहरू म चाहिँ पूजासुजा गरेर खानासाना खाएर बजार पनि एक राउन्ड के के सामान पनि किनेर आएँ। त्यो चाहिँ देखाउनु पाइनँ, मैले देखाउनु सकिनँ, एकदमै रसमा थिएँ। र म पसल आइसकेपछि अब चाहिँ रेडी भएर जानलाई रेडी हुँदैछु। आधी उधी मेकअप गरेर सम्झेँ भिडियो भ्लग बनाउनलाई फेरि, अनि त्यही भएर हजुरहरूलाई भनौँ न देखाऊँ भनेर आएको। म ब्लस लगाइसकेँ, फाउन्डेसन लगाइसकेँ, अब अलिअलि मेकअप गर्ने हो अनि त्यसपछि रेडी हुने हो है त। खासमा मेकअप चाहिँ उतै गएर गर्दा पनि हुन्थ्यो, हुन चाहिँ आज नै हो मेहेन्दी, अनि उहीँ गएर गर्दा पनि हुन्थ्यो। तर म अहिले 1 बजिसक्यो, अब म जाँदा जाँदै त्यहाँ पुग्दाखेरि खासमा म जानुपर्ने चाहिँ जनकपुर महेन्द्रनगर। सो त्यहाँ पुग्दाखेरि चाहिँ मेरो रात पर्छ, लगभग 7 नै बज्छ होला, 6 बजे पुग्छु होला म। अनि अब उहाँ गएपछि मेकअप गर्न पाउँदैन, बिहे घरमा भिडभाड हुन्छ, आज मेहेन्दी, त्यही भएर यहीँबाट राम्रेर म जान लागेको साथीहरू। चटक्क परेर मेरो मामाको छोरीको बिहे आज मेहेन्दी, सो त्यही भएर राम्री हुँदैछु। यहीँबाट छिटो छिटो मिठो रेडी भएर जान लागेको। जानुभन्दा अगाडि चाहिँ म अलिकति मेरो पेट पूजा, आजको डाइटिङ चाहिँ होइन डाइट, म भिटामिन डी कमी भएको मान्छे, यसो बिहामा नाच्दा नाच्दा ढल्न पनि सक्छु, त्यही भएर आफ्नो चाहिँ व्यवस्था आफै गरेर जान्छु म। र कफी पनि बोकेर जाँदैछु। गाडी चढेपछि त सरी, गाडी चढेपछि त मलाई लास्टै निन्द्रा लाग्छ, ड्राइभर म एक्लै हो, अनि हाम्रो ड्राइभर दाईको अगाडि ल्याइदिनु भएन, त्यही भएर कफी बोकेरै जानु लागेको खाँदै खाँदै। अब म यही क्रममा भिडियो पनि यही मेकअपमा गरिहाल्छु भनेर बनाउन आँटेको। नयाँ साडीहरू आएको छ, एकदमै रिजनेबल प्राइस छ, हजुरहरूलाई पनि चाहियो भने आउनु होला है त। फाइनली गाइज म चाहिँ अब जान गाडी चढिसकेर हिँडिसकेको है। बाटोमा छु, भर्खरै जस्ट now चढेर लाग्दैछु मेरो माइततर्फ बिहामा। ल सँगै सँगै जाउँ है त साथीहरू। आज के अरे हाम्रो यो
बालेन सरकार
होइन, यो ठाउँको नाम भाटभाटेनी।
यो
अगाडि बालेन सरकार आउने भन्ने कुरा थियो, तर कहाँनिर रहेछ? सब पार्किङ बालेनलाई नै हेरेर आउनु भएको जस्तो छ। वेयर is ए उ यहाँ रहेछ है। ल कहाँ रहेछ? अलिक अगाडि हो कि क्या हो? ए पुरा भिड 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 भिड, पुरै भिड छ पुरै। बालेनलाई हेर्न आउनुभएको जनताहरू। आमामा सफारी, स्कुटी, बाइक। ल ल।
कति हो कति? लु खै कहाँ हो? भाटभटेनी अगाडि भनेको चाहिँ म त ठ्याक्कै भाटभटेनी अगाडि भन्ठान्दै थियो, होइन रहेछ कि बाइक बस रिजर्भ गरी गरी पनि आउनु भएको छ है। ल बालेन क्रेज साथीहरू, थोरै छैन, वरिपरि यता पनि यता पनि पुरै बालेनको क्रेज छ। कता हो दाइ? देख्दिनँ त म, पकलीमा चाहिँ रहेछ। ल आमामामामा बालेन क्रेज गाइस।
स्टेज यता बनाएर।
यता बनाएर चाहिँ ऊ त्यहाँ ऊ बोलेको होइन के अरे? आमामा
लाल विक्रम।
आमामामा ल हाउ कसरी देखाम? ऊ पर रहेछ स्टेज त, कहाँ हो कहाँ हो, यहाँबाट अब देखाउनै सकिनँ मैले। ल बालेनको क्रेज गाइस, बालेनको क्रेज, ल हेरौँ बालेनको क्रेज। बिचरा रोड छेउमा के त्यहाँ
बाफ्रे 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 बाफ्रे।
सास फेर्ने ठाउँ छैन। ल ल है ल, हाम्रो इटरीमा पनि टन्नै बालेनको क्रेज रहेछ साथीहरू। अब जित्न नजित्न आफ्नो ठाउँमा छ, कसले जित्नुहुन्छ, तर लास्टै क्रेज चाहिँ जहीँ पनि बालेनको। ल 1 किलोमिटर अगाडिबाटै गाडी घोडाहरू सबै रोकेको छ होइन?
के कुरा सुन,
होइन त 1 किलोमिटर कसैलाई पस्न दिइराख्नु भएको छैन। यी पुरै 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 रोड छापेर पार्किङ छ। ल अब जित्न नजित्न आफ्नो ठाउँमा छ, तर क्रेज चाहिँ लास्टै छ। पुरै पकली भाटभटेनी नगरदेखि पकली एरिया पुरै पुरै ढाकेको छ बालेनको क्रेजले।
पकली एरिया पुरै पुरै ढाकेको छ,
अरे बालेन्स फ्यानहरू। ल
अलि पर छ।
अलिक पर राम्रो बाटो छ। साथीहरू हामी चाहिँ यहाँ चटपटे खान रोकेको छौँ। मलाई लास्टै निद्रा लाग्यो, सो त्यसले गर्दाखेरि चटपटे खानालाई रोकेको छौँ। हाम्रो दाइले यहाँ खतरा मिठो चटपटे पाउँछ भनेर भन्नुभयो, अनि त्यही भएर खाइदिउँ न त कस्तो हुँदो रहेछ। निन्द्रा पनि उत्पातै लागिराखेको छ, सो त्यसले गर्दाखेरि चाहिँ है यस्तो राम्रो छ यहाँ। यहाँ बाटो त्यस्तै राम्रो छ। क्यामेरामा चाहिँ कस्तो आएको हौ जोतको,
राम्रै हो।
रियलमा त नि कस्तो राम्रो छ यो यहाँ। मतलब पहिला पहिला म यो बाटो हिँड्दाखेरि चाहिँ यहाँ टिकटक बनाउँदै जान्थेँ क्या, उपला बनाइ माग्थेँ। ल साथीहरू फाइनली आज बिहानै हिँड्ने कुरा थियो, तर म बिहानै चाहिँ हिँड्न पाइनँ, सो त्यसले गर्दाखेरि चाहिँ ढिलो ढिलै भयो। रात पर्न आँटिसकेको छ र म चाहिँ अहिले बाटोमा छु, चटपटे खानालाई रोकेको छु। लास्टै भोक पनि लागिरहेको छ। हुन त मैले स्याउ खाएर अनि फलफुल फ्रुट्स लिएर आएको, तर त्यतिले हुँदैन नि हौ, नुनिलो खाने पानी हुने मान्छेहरूलाई त। अब कफी खानुपर्छ गाइज।
प्याजी चप
अँ खाने प्याजी पनि चप पनि, धेरै होइन तर म धेरै खान सक्दिनँ। ल कफी खाऊँ है त अब सँगसँगै, हजुरहरू सँगसँगै। चप चटपटे खाँदै खाँदै म चाहिँ अब लागे। किन गर्मी भयो भनेको त। मम्मीले फोन गर्नुभयो। ल चप चटपटे प्याजी। चिसो रहेछ नि त तर।
तताइदिन्छु भने ततायो भने झन् खानेकुरा बिग्रिन्छ है,
गाडीमा हिँड्दाखेरि चटपटे भन्दा बेस्ट खानेकुरा के पनि हुँदैन।
तर जहाँको त्यहाँको खानु सकिँदैन।
मलाई चाहिँ त्यस्तो लाग्छ।
मधेसीले बनाएको त म हेर्न मन पर्यो लाग्दैन।
तर मिठो हुन्छ नि
होइन, त्यही त भने त त्यो स्वाद मलाई
स्वादमा चाहिँ, टेस्टमा मिठो हो। ओइ कत्रो ओभरटेक गरेको पागलहरू, 3जना ओभरटेक गरिरहेछ।
त्यस्तै उनीहरू
राम राम सातो गयो मेरो, झस्याङ्गै भयो। यसरी हेरेर यसरी हेर्दा त झस्याङ्गै भयो म त। अजिना चाहिँ सोध्ने गरी नै हाली चाहिँ चटपटेमा।
अलिक अजिना नहाल्नु भन्न खोजिरहेको थिएँ मैले, हाल्दैन होला भनेर
छोरा टिलटिल लागिरहेको छ।
सुरुम सुरुम गर्ने भएछ।
म नि उहाँ नि हाल्न लाउँदिनँ नि अझै।
सोध्न खोजिरहेको थिएँ, फेरि सोधिनँ मैले, त्यस्तो धेरै धेरै हाल्दैन होला भनेर।
मलाई पनि भन्नै पर्छ। खानु न।
फेरि यिनीहरूले अजिना त्यो जस्तो किनेर ल्यायो त्यस्तै राख्दो रहेछ।
ए अँ, के गर्नुपर्छ?
त्यो अजिनालाई पिसेर डस्ट धुलो बनाउँछन् नि।
थाहा नपाओस् भनेर होइन, यो चाहिँ सँगै नुन जस्तै
अनि त्यो चाहिँ यस्तो पनि हुँदैन, टेस्ट अर्कै, अनि त्यो टेस्ट पनि अर्कै आउँछ। फुल टिपेर खाने भयो बाबुले।
मस्त आलु आलु। त्यस्तो हुँदैन। हाम्रो उता पनि आलु चपमा क्या, मेरो माइत गाउँको आलु चपमा के हुन्छ भने नि, बन्दाहरू भए त दामी भइहाल्छ नि। बेसनै बेसन हुन्छ नि, आलु चाहिँ थोरै हुन्छ क्या, यहाँ चाहिँ आलु आलु रहेछ। चप पनि ठुल्ठुलो। ल फाइनली खाइ पनि सकेँ मैले। अनि यति उबारे पनि अब यो चाहिँ भरे बाटोमा अझै छ हाम्रो 2 घन्टाको सफर होइन दाइ? कति लाग्छ टाइम
जनकपुर
महेन्द्रनगर पुग्न? जनकपुर सायद नै भन्दा नै हुन्छ, त्यहाँबाट बेसी
महेन्द्रनगर त माथि नै भयो नि, रोडमै हो नि त।
कति टाइम लाग्छ अब?
समथिङ 2 घन्टा र
2-2.5 घन्टा भनौँ न लाग्छ। अनि अझै भोक पनि लाग्न सक्छ। यति चाहिँ खानै सकिनँ मैले, अब राखेँ एकछिनमा खान्छु। यो चाहिँ खाइसकेँ मैले, मिठो भयो, मिठो थियो। अजिना अलिक बढी थियो, तेल बढी थियो, नभए टेस्ट चाहिँ एकदम मिठो थियो। नाइस, thank you चटपटेवाली बहिनी। कुनै न कुनै दिन त मेरो भ्लग हेर्नुहुन्छ होला नि त चटपटेवाली। म अलिकति भाइरल भएपछि यहाँ त म भइसकेको हो क्या, तर मैले चलाउन छोडेँ अनि मेरो 6000 सब्सक्राइबर घटेपछि फेरि चलाउन थालेको क्या। सबै थोक अब पहाडको माथि माथि भन्दै वाला गीत फुरायो पहाड देखेर, जङ्गल देखेर। गाईघाट बजार होइन त दाइ?
हजुर
आइपुग्यौँ है, आइपुग्यौँ हामी गाईघाट बजार आइपुग्यौँ। हामी चाहिँ खासमा गाईघाटको बाटो हुँदै जान लागेको, हुन चाहिँ स्ट्रेट हाइवेबाट पनि जान सकिन्थ्यो, तर लास्टै भिडभाड अनि बाटो एकदमै खराब भएको कारणले गर्दाखेरि चाहिँ हामी गाईघाटको बाटो हुँदै आएको। ल यो चाहिँ गाईघाटको मेन चोक।
जेरी
नखाने अफ, म त अब त फुल केही अट्दैन। यस्तो खाएँ चटपटे ननस्टप, भएभरको जम्मै चप र 5वटा त मैले खाएँ होला, 5-6वटा
जम्मा 5वटा आएको थियो।
हो। त्यसो 4वटा। अनि सानो थियो त नि क्वान्टिटी, त्यसको साइज यत्रो यत्रो साइज थियो, टन्न हगायो। त्यसमाथि आलु, आलु झन् कस्तो हुन्छ।
कार्बोहाइड्रेट
खाइपी हामी गाईघाट बजार पनि क्रस गर्न आँटिसक्यौँ।
लाग्छ मलाई त।
यो जलजले होइन, मलाई कसरी थाहा भएको भन्नु न, यो बाटो छ नि, यो बाटो चाहिँ पहिला हामी सानो हुँदाखेरि आउँथ्यौँ। यहाँ हाम्रो माइला बुवा सिमेन्ट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, अनि यता क्वार्टर थियो, हामी यता आउँथ्यौँ पहिला पहिला, लगभग 10 क्लास कि 9 क्लाससम्म हुँदाखेरि यहाँ आउँथ्यौँ क्या।
सिमेन्ट
अनि यहाँ उदेशी स्कुल भन्ने छ, यो स्कुल यहाँ चाहिँ मेरो भाइ, मेरो आफ्नै भाइ, माइलो बुवाको छोरा, साइलो बुवाको छोरा सबै पढेको यो स्कुलमा। ल अनि मलाई चाहिँ यहाँ चाइल्डहुडको याद आउँछ यो बाटो हिँड्दाखेरि। यो बाटो जम्मै जम्मै हिँड्थ्यौँ हामी यहाँ घुमेर घुमेर जम्मै। माइली आमासँग आउँथ्यौँ, कहिले दिदीसँग आउँथ्यौँ। अनि त्यही भएर चाहिँ मलाई यो यहाँको ठाउँको नाम थाहा भएको, देउरी, गाईघाट, जलजले सबै थाहा भएको। र यो बाटो हिँड्दै हुनुहुन्छ भने पनि अवश्य पनि भिडियो बनाउनु होला, एकदम राम्रो बाटो छ। पहिला पहिला हामी चाहिँ, म चाहिँ एकदम बनाउँथेँ, अहिले चाहिँ हिँड्दा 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 वाक्क भएर बनाउन छोडेको। ल कस्तो राम्रो छ क्या यो बाटो, अझै रियलमा राम्रो देखिन्छ हौ। यहाँ त कस्तो यो सिसा फोहोर भएर होला कस्तो देखिरहेछ।
दामी छ साथीहरू, मेरो माइत जाने बाटो साह्रै राम्रो छ गाइजहरू। अब यो बाटो हिँडिराख्नेहरूलाई त थाहा छँदैछ, जो जो हिँड्नुहुन्न उहाँहरूको लागि चाहिँ यदि हिँडिहाल्नु भयो भने चाहिँ best for video and photo, TikTok पनि है। चुरिया माईको दर्शन गर्नु होला साथीहरू। अब भयो त यस्तो हतारमा भिडियो बनाएँ, देख्दा पनि देखिएन।
सिसामा फोहोर लागिरहेछ।
हामी चाहिँ साथीहरू लाहान आइपुगेका छौँ है। यो चाहिँ लाहान हो, लाहान बजार अलिकति पछाडि थियो, पछाडि साइडमा, किनभने मैले देखाउनु पाइनँ। र यहाँ चाहिँ हामी रोकेर बसिरहेको थियौँ, किन राखेको छौँ, बसेर रोकिराखेको छौँ, किनभने हाम्रो मम्मी यहाँ केही कामले आउनु भएको रहेछ। सो मम्मीलाई लिँदै लिँदै चाहिँ घर जाने भनेर चाहिँ मम्मीलाई पर्खेर बसिरहेको छौँ। अलिक पछाडि हुनुहुँदो रहेछ, हामी अलिकति खटिहाल्यौँ। सो मम्मी आउँदै हुनुहुन्छ, अब मम्मीलाई लिँदै लिँदै जाने। गोल बजार साथीहरू, म चाहिँ गोल बजार आइसकेको छु। मम्मी यहाँ कार्टुन हेर्दै हुन्छ कोसेली लानलाई। यहाँ गोल बजार आज बजारको दिन परेर लास्टै भिड छ। ल ग्याजाङ। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ र मम्मीले चाहिँ यहाँ रोटी पकाउनु भएको रहेछ। कस्तो कालो देखिएछ, तर कालो छैन। यहाँ चाहिँ खै किन कालो न कालो आयो। सेलरोटी बनाउनु भएको रहेछ कोसेली लानलाई। अब यो सेलरोटी एउटा चाहिँ म खान्छु। मिठो, वाउ। ल फाइनली हामी चाहिँ घर के अरे लाग्यौँ घरबाट बिहा घर।
राम्रो गर्ने मान्छेलाई
ल फाइनली साथीहरू, मेरो सानी आमा पनि चढिसक्नुभयो। अब चाहिँ हामी सरर जाँदैछौँ। मेहेन्दी सकिसक्यो, जाने गम्बी गम भात खाने सुत्ने।
मलाई त्यही भन्नुहुन्थ्यो, तपाईँ कसरी मगर्ने हुनुभयो भन्नुहुन्छ क्या त्यहाँ छिमेकीहरूले। तपाईँ कसरी मगर्नु, उसलाई पनि तपाईँ जस्तो जाडो।
ल फाइनली हामी चाहिँ मेहेन्दीवाला घरमा आइसक्यौँ गाइस। हेलो, फाइनली हामी मेहेन्दीवाला घरमा आइसकेका छौँ होइन, हल्दीवाला घरमा। यसलाई त पोज पनि के सिकाउनु पर्छ होला र? पर्छ होला र? पर्छ होला, पर्दैन होला नि। यो त पुरै ट्यालेन्ट भइसकेको छ। ल हेर्न गाइजहरू, हिँड्न तेरो नि अझै 5 वर्ष नगरेको भए त त्यस्तै हुन्थिस्। हो कि न?
अँ, असकेर म ठुलो मम्मीहरू जानुभयो कि जानु भएन? अह,
एकछिन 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 है। ल ल ल ल, ठुलो गाडी ल सर है।
जानु भएन भने अशोक दाइ म फर्किने हो कि फर्किने हो?
ठुलो गाडी ल सबैले।
अँ, थाहा पाइसक्यो, थाहा पाइसक्यो। ल ल ल।
बेहुली हजुरलाई कस्तो लाग्यो सरप्राइज?
खतरा। कोट चाहिँ कसको?
पापाको मामाको
टोपी चाहिँ अलिक सानो भएछ।
अलि होइन, पुरै नि बल्ल बल्ल अड्याएको।
मेरोमा चाहिँ सुरुदेखि
कस्तो लाग्यो दर्शकलाई सोध्नु पर्यो नि।
धेरै राम्रो लाग्यो।
क्यामेराम्यान कस्तो लाग्यो हजुरलाई? खतरा खिच्नु भयो नि भिडियो।
सरप्राइज भयो, सरप्राइज।
कस्तो लाग्यो हजुरलाई?
दामी, सुपर सुपर सुपर।
यो क्यामेराम्यान, तर क्यामेराम्यानले मेरो भिडियो गरे गरे यसरी
पुरै हल्लेछ के भन्छ।
गरेको छ। त्यो फोटो भुइँमा खिच्या हो कि मलाई खिच्या हो थाहा छैन, अहिले हेर्छु नि म। कस्तो लाग्यो तिमीलाई सरप्राइज आन्टीको? कस्तो लाग्यो सरप्राइज? सरप्राइज कस्तो लाग्यो? कस्तो लाग्यो सरप्राइज? खासमा मेरो क्यामेराम्यान चाहिँ ओ हो कि, तर उसले खिच्दैन, धोका दियो। ए म मेरो पापा लगाइदिनु न। आन्टीको सरप्राइज कस्तो लाग्यो मामा? माइजूलाई हेल्पिङ ह्यान्ड हो नि फेरि माइजू, हेल्पिङ ह्यान्ड हो मेरो, पुरै मलाई सहयोग गर्नुभयो। कोट खोज्दिनँ, टोपी खोज्दिनँ। कस्तो लाग्यो सरप्राइज? कस्तो लाग्यो?
राम्रो लाग्यो।
माइक तिमीलाई तिम्रो छोरीको। तर बहिनी यो त झन्डै मऱ्यो भित्रै आएको सानो मेरो त्यसले
अझै अलि नानीलाई पनि बोलाउन गएको के भन्छ, के भाँडा माझ्न होइन कि आइज न भनेको, कि चाबी लिन होइन कि आइज न, कि मिठाई लिन।
गाह्रो छ फोटोसुट गराउन पनि। ल आमैहरूलाई यो चाहिँ लास्टको हाम्रो रहल पहल खानेकुरा,
कस्तो मिठो, म त रसभरि भनेको त कस्तो लडाइँ रहेछ हो।
रहल पहल।
के अरे दिदी? के
पेडा भनेको सुन्न त, पेडा रहल पहल हाम्रो लास्टको। यो चाहिँ मिठो छ। ल यो चाहिँ हाम्रो फाइनल काम हो है साथीहरू। ल फाइनल पुरै सक्यो, खतम। कालो कालो छ भित्र।
यो अलिक नजाने कालो हुन्छ, सधैँभरको लागि चाहिँ अब कति कालो छ, don't worry.
ओ यो फेरि धुम्ला अर्को कार्यमा होइन।
अर्को कालो नत्र युज गरेको थाहै हुँदैन।
अन्त जुग पछि गरिएको, ए कल पेलिएको, अनि त्यसपछि आजको लागि फाइनल टाटा बाई बाई गर्नुपर्छ होला।
म रूपा अनि त्यसपछि
यो भोलिमा दिने होइन यो।
हो तँलाई नै दिने हो, तँलाई नै दिने हो।
ल साथी त ल साथी बर्बादी है त भोलि बनाउने अहिले नगर्ने।
अब चाहिँ सक्यो,
यो मेरो दाइजो हो, दाइजो।
अब चाहिँ सक्यो हाम्रो फाइनल हो।
त्यही भनेको अहिले गर्ने यो साथी बर्बादी अहिले भोलि
अब चाहिँ ओन्ली this मच फर टुडेको हल्दी मेहेन्दी एन्ड अल गाइज। अब चाहिँ हामी सुत्न जानुपर्छ।
Good night. See you. Night. See you tomorrow.
Okay, so much सबैजनालाई फर्स्टदेखि लास्टसम्म मेरो भ्लग हेरिदिनु भएकोमा। अनि आजको दिन मेरो यस्तै रह्यो। सो आजको ब्राइड यसलाई नजिकबाट देखाउँछु। आजको ब्राइड, ब्राइड टु बी, भोलिको ब्राइड हुनेछ। र आजलाई यति नै भन्दै म मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Bye, see you tomorrow.